केटा छिटो छिटो हिँड्नु पऱ्यो कि यार। यहाँबाट टक्क लगाएर हेर्न सक्नुहुन्छ हाम्रो ब्रिजेत गाउँ। आमामा, पुरै हरियालीमा कडा देखिरहेछ आजभोलि त। आमा। यस्तो बवाल भ्यूहरू हेर्न सक्नुहुन्छ र यतातिर पनि हाम्रो भ्लगरहरू, भ्लगर भेट्यो भ्लगर। ओ तिरी यार केटाहरू यार, सबै भ्लगरै भ्लगर रहेछ यार।
दाइलाई भेटेको छ हामीले आज।
3, 2, 1, go! Nice यार। आमा, यस्तो बवाल हुँदो रहेछ यहाँ त। कसम यार, यतिको चाहिँ हुनु पर्यो है केटाहरूले। अब जोसेर पुरै है। आमामामामामा यार। जक्सनमा आइपुग्यो, बाख्रा जक्सनमा। बाख्राको ऊ रहेछ है यहाँ चाहिँ, त्यही भएर बाख्रा जक्सन भन्ने हो हामीले चाहिँ। यो थाहा छ केटा हो, यो के हो?
क्र्याब।
खायो, खायो।
ओए, ल, जुत्ता बोल्ले, ओए। ल, कतिवटा ल? ओए।
एउटा।
एउटा।
एउटा एक साइडमा।
दुईटा। ए, सेतो सस नै यस्तो बनाइदिएछ।
आउँदैन रे।
ओ,
के हो यार?
अब अर्को, अर्को।
दुईटा। केटाहरू पानी डेन्जर पऱ्यो होइन। आमामामा, यहाँ भिडियो सिडियो बनाउँदा बनाउँदै पानी यस्तो परिसकेको छ कि सब भिजिसक्यो क्या। केटाहरूले के के होला समात्दैछ होइन? समाते कि के हो? समात्यो? समातेछ। के भन्छ यसलाई? पाप हिजो आमो जिउँदै। ओ, यहाँ देखा न, यहाँ देखा है। जिउँदै चपाइरहेको छ यतै मेरो चाहिँ। अब चाहिँ केटाहरू अलि सिरियस पारामा। अब त जुत्ताहरू चाहिँ पुरै 1 किलो 1 किलो भइसकेको छ। धन्न हामीले चाहिँ सबैजनाले छाता ल्यायो। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने आफ्नो छाता चाहिँ आफ्नो साथमा बोकेर ल्याउनु होला। आफ्नो सुरक्षा आफै गरौँ। हामीले चाहिँ के भन्छ अरे, कोही केटा, हामीले चाहिँ एउटा कुरा चाहिँ के नोटिस गऱ्यो भने चाहिँ ठ्याक्कै नल्मो झरनामा पुगेपछि चाहिँ त्यहाँ मुनि गएर चाहिँ, खोलाको मुनि गएर चाहिँ कराउनु हुँदैन रहेछ होइन, ह्याउ गर्नु हुँदैन रहेछ। इनर्जी जिरो जिरो भएर आइपुगेको छौँ। इनर्जी कति छ अरे?
अब ऊ त गोरु खाने। ऊ त गोरु, जुधिरहेको खाने अब।
यो। लास्ट फाइट केटा हो, लास्ट फाइटमा खाजा, लास्ट फाइटको खाजा यो भयो। Hello guys, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै र नेक्स्ट डे नेक्स्ट भ्लगमा र न्यू भ्लगमा र तपाईँहरू सबैजनालाई स्वागत छ। अनि हाम्रो केटाहरू छ यतातिर, है यतिका यार, टोलीहरू हिँड्दैछ है।
मेरो युट्युबलाई सब्सक्राइब होइन, सलाम गरिदिनु होला। नमस्ते।
ओए। नमस्ते। हाम्रो एकजना चाहिँ छुटेको छ, जिबब आउँदैछ अरे पछाडिबाट। हामी चाहिँ ढिला भएर अलिकति निस्किरहेछौँ। हामी यहाँ नै कति बजे, 1 बजिसकेको छौँ। हामी लगातार कति 2-3 घन्टा जति हिँड्नुपर्छ, त्यही भएर यहाँ नै 1 बजिसकेको छौँ। अहिले भरे चाहिँ जिबबको लुक्स ब्याग बोक्ने चाहिँ त्यही अब हेर्दैछौँ केटा हो, त्यस्तै हो। सही हो। अब त्यहाँ उता पुगेपछि त कति 2, 3, 4, 5 समथिङ त्यस्तै बज्छ होला होइन? सही हो। ल, आइफोनको लेन्स हाल्दैछ है यहाँ। मेरो लेन्स चाहिँ यहाँ यतातिर केटाहरूको मोबाइलमा सेट गर्दैछ। मैले चाहिँ लेन्स निकालिसकेको छौँ, किनभने यहाँ के भन्छ अरे, अलिकति कस्तो क्वालिटी नै डाउन भएर चाहिँ मैले यहाँ निकालिसकेका छौँ लेन्स लिएर। हाम्रो जिबब आइपुगेको छ फाइनल्ली। अब चाहिँ हामी कन्टिन्यू हिँड्छौँ होइन केटा हो, त्यही हो। हो केटा, छिटो छिटो हिँड्नु पऱ्यो कि यार। यहाँबाट टक्क लगाएर हेर्न सक्नुहुन्छ हाम्रो ब्रिजेत गाउँ। आमामा, पुरै हरियालीमा कडा देखिरहेछ आजभोलि त। आमा, त्यतातिर सबै रोपिरहेछ होइन, त्यतातिर सब रोपाइ चलिरहेछ। गाउँ चाहिँ यता छ, हाम्रो रोपाइ चाहिँ यतातिरसम्म हुन्छ, हेर्न सक्नुहुन्छ। अझै यहाँ छौँ हामी, अझै पुग्नुपर्ने कहाँ हो केटाहरू यार।
4 घन्टा। हालत खराब कर दिया यार मेरा तो। जेम्सी।
अझै यतातिर हिँड्दैछौँ हामी चाहिँ। अझै कहिले हो, अहिले भर्खर त यहाँ भिरमा आइपुग्यौँ। यतातिर यस्तो छ, ब्रिटिसको नै त्यो रातो भयो होइन, टक्क लगाएर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले हेर्दै जाउँ, let's see के के हुन्छ दिनभरिमा। पानी परेन भने चाहिँ बाबालै हुनेवाला छ। हाम्रो सोचमा चाहिँ अलिकति पानी परिरहेको छैन, तर बादलहरू चाहिँ उ भइरहेको छैन, मौसमले पनि ठक्क साथ दिइरहेको छ। अनि हेर्दै जाउँ, let's see, त्यही कन्टिन्यू छ यो। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै लामा नाम्सा परमा आइपुगेको छौँ। तपाईँहरूले टक्क लगाएर हेर्न सक्नुहुन्छ भ्यू चाहिँ, खोलाहरू टक्क आइरहेछ बबाल, उतातिर रोपाइ हुँदैछ।
उहाँलाई चिनेन मैले। Who are you? Problem.
गर्मी बढ्यो, गर्मी बढ्यो थाराना। बाहुबली। टक्क लगाएर चट्ट पारामा केटाहरू सबैजना हिरो पारामा हिँड्दैछ। कोही जीव बनेर जेम्सी।
जाङ्गे पनि दामी छ।
जाङ्गे पनि दामी छ, जुत्ता पनि दामी छ। जेम्सी जस्तो, जेम्सीको छोरा जोन चामलिङ। आम्मो। यतातिर आयो जिबब, जिबब डन, जिबब चाहिँ राम्रो। उतातिर आयो भिटेन। ओ ट्यापे। यतातिर आयो बेगी। पसिनै पसिनाको बिचमा हामी चाहिँ हिँडिरहेछौँ, गर्मीको बिचमा यस्तो ठाउँमा असारको बेलामा। के भन्छ अरे, हामी चाहिँ उता अब चाहिँ भनिदिउँ माल्मो झरनातिर चल्दैछौँ। हामी चाहिँ हाम्रो गन्तव्यतिर हिँडिरहेछौँ, कतिखेर पुग्ने हो हामीलाई थाहै छैन। केटाहरू सबैजना अहिले चाहिँ साइलेन्ट भइसकेको अवस्था छ। बडा मकै हाम्रो गाउँमा यस्तो पारामा बोक्नुपर्छ, टक्क ढोकोमा हालेर यस्तो टक्क मिलाएर चट्ट पारामा न्याबो रहेछ, नत्र यिनीहरूले निकाल्न दिएको थिएन। ल ल, केटाहरू, बाहुबली आयो, झर्ना झर्ना। ओ यस्तो यस्तो झर्नाहरू त कति हेर्न पाउँछ, कति हेर्न पाउँछ केटा। अहिले चाहिँ यहाँ यस्तो बबालहरू देख्न पाइरहेछ होइन, तपाईँहरूले अहिले एक दिनमा हेर्न सक्नुहुन्छ त्यस्तो बबाल सयो वालामा। कुदकुद को कसले पानीभित्र हान्छ है। एन बाहुबली हो। हेत्तेरिका यार, बिल्कुल भएन नि त। अच्छा, बाहुबली आयो। हाम्रो केटाहरू बाहुबली बन्ने भनिरहेको छ होइन यहाँ। अब यिनीहरूले बन्छ कि बन्दैन हामीलाई थाहा भएन। भिडियो हेर्दै गर्नु होला, कन्टिन्यू। बाहुबलीहरू बन्न नि सक्छ होइन यहाँ। ल, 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 उकालो चढ्दैछ केटाहरूले, हालत खराब भइरहेछ। टक्क लाएर मोबाइल भ्यूहरू हेर्न सक्नुहुनेछ। थाकिसके। अनि त्यो चाहिँ गोम्बोङ गाउँ हो, गोम्बोङ नाम्सा। ठ्याक्कै यो गोम्बोङ नाम्सा भयो। अनि खोलाहरू ठ्याक्कै यिनीहरू चाहिँ ठ्याक्कै यो भित्र चाहिँ पर नाम्सा भन्ने छ, यतातिर चाहिँ ठ्याक्क त्यो गोम्बोङ भयो, उतापट्टि सतदेवी छ, किमताङ भयो। त्यही हो, अब चुल्बा डाँडामा पुग्न लागेको छौँ। हालत खराब भइरहेछ पसिनाहरूले यस्तो। हाम्रो केटाहरू हिँड्न नसकेको अवस्था, सबैजना थकित भएर बसिरहेछ। हामी चाहिँ हिँडिसकेको छ र यहाँ यता यस्तो धारा पनि छ होइन। यहाँ के भन्छ अरे, चुल्बा गाउँमा चाहिँ ठ्याक्क यस्तो यहाँ चाहिँ कहिले हो, पूर्णिमामा हो कि कहिले होला मेला लाग्छ होइन यसमा चाहिँ। अनि त्यही हो, ठ्याक्क मेला लाग्छ, रमाइलो हुन्छ यहाँ चाहिँ। अनि ठ्याक्कै हुस्सु लगाएर हो कि यहाँबाट, नत्र यस्तो बवाल भ्यू देखिने होइन, पुरै गाउँहरू देख्न सकिन्छ क्या। ठ्याक्कै त्यो मैले देखाइरहेको चाहिँ गोम्बोङ भयो, गोम्बोङ भन्ने ठाउँ हो। अनि ठ्याक्कै यो चाहिँ एक वार्ड भन्छ यसलाई होइन। अनि यो एक वार्ड भयो, त्यो गोम्बोङ भयो, अनि ऊ भयो सतदेवीहरू त्यस्तो त्यस्तो छ होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ, ठ्याक्कै बादल आएर हुस्सु आएर हो, नत्र त बबाल देखिन्छ। पसिनाले आमो यता केटाहरू यार, के हो यस्तो? अनि आमो बाबा वैसे त यम कपिराइट पुग्यो के? आमो, के हो यार यस्तो?
बाहुबली हो।
बवाल देखिरहेको रहेछ नि त यार। आमो, यतिको चाहिँ होइन क्या, त्यति त्यतातिर पुल छ होइन, हामी चाहिँ सबैभन्दा हाइटमा छ कि पुरै बादल यस्तो। आमो, यो कुन स्टाइल हो? आफ्नै घाममा नि चिनेन। यहाँ फोटो हुँदैछ, पछाडि चाहिँ पुरा पर्दा राखेको जस्तो भइरहेछ। ल फोटो सेसन तपाईँहरूले बबाल हेर्न सक्नुहुन्छ। चुल्पा गङ यस्तो यस्तो पारामा टक्क लगाएर यस्तो पानीको व्यवस्था र जक्सनको व्यवस्था रहेको छ र यस्तो यस्तो यिनीहरूले गर्दाखेरि भिडियोमा कपिराइट आउनेछ। गीत बजाइरहेछ होइन। त्यही हो, अब हामी यहाँबाट निस्क्यौँ केटा हो। ल जाउँ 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 जाउँ। बवाल देखिरहेछ है।
त्यो मेरो घर है, त्यो प्यानल राखेको चाहिँ।
पुरै सबै रोपाइ सकिसकेको रहेछ यतातिर चाहिँ। आमा, निलो पानी रोपाइहरू टक्क सकिरहेको रहेछ, तर बब्बाल देखिरहेछ।
हाम्रो मेन भ्लगर च्याउलाई क्र्याप्पर खप्प गरेको भ्लगर।
सबै ठ्याक्कै हामी चाहिँ यहाँ मौरको पुलमा चाहिँ आइपुगेका छौँ, झुलुङ्गे पुलमा। अनि हाम्रो केटाहरू पनि छ, आउँदैछ बिस्तारै। ओए! ओए! खोला त आयो। बवाल danger.
What the view!
अनि चाडु जम्मा मोर्लो। आयो, आयो। ढुङ्गा। ओइ! झरनाको चिसो पानी। ओए! पागल हो। पागल हो। थाहा छ केटा हो, यो के हो?
क्र्याब। क्र्याब।
ए!
हाम्रो गाउँको क्र्याबलाई
खायो, खायो।
क्र्याब।
यहाँ चाहिँ हामीले भिडियो सिडियो बनाइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी चल्नुपर्ने हुन्छ केटा हो। त्यही हो, हेर्दै जाउँ भिडियोलाई। यहाँ ठ्याक्कै आइपुगेको छौँ हामी। यहाँ चाहिँ मान्छेहरूले पिकनिक सिकनिक पनि खाएको रहेछ होइन। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ स्पिकर बजाएर मलाई दिमाग खराब बनाइसक्यो होइन, किनभने स्पिकर बज्यो भने चाहिँ मेरो यहाँ कपिराइट आउन सक्छ। त्यही भएर चाहिँ हेर्दै जाउँ केटा हो, अझै पुगेकै छैन। हेर्नु पपाल आमा सही हो, बबाल देखिरहेको छ होइन। यस्तो पारामा आमामा सही देखिरहेको छ यार भ्यूहरू चाहिँ। आमा भ्यू हेर्न सक्नुहुन्छ है केटा। यतातिर अहिले न्यू भ्लगर।
अनि एउटा भ्लगर।
भ्लगको नाम के हो?
तिली माफिया भ्लगर।
तिली माफिया भ्लगर। तिली माफिया भ्लगर रे यार। टिजी माफिया भ्लगर रे। सबैजनाले सब्सक्राइब गर्नु होला। चाँडो भन्दा चाँडो, फर एन्ड क्लासिक।
हामीले होइन, के मोबाइल।
यस्तो बवाल भ्यूहरू हेर्न सक्नुहुन्छ र यतातिर पनि हाम्रो भ्लगरहरू, भ्लगर भेट्यो भ्लगर। ओ तिरी यार केटाहरू यार।
नाटकै हो, नाटकै हो।
नौटंकी नै हो यो, नौटंकी नै हो।
सबै भ्लगरै भ्लगर रहेछ यार।
दाइलाई भेटेको छ हामीले आज।
तिमीहरू कहाँको भ्लगर हो?
अस्ट्रेलियाबाट आएको। ए भगवान्।
ओ, गीत आउला। हे भगवान्, भ्लग नबनाइ नि हुन्न र।
भैँसीले घाँस खायो।
भैँसीलाई घाँस नदिने हुन्न र। भगवान्।
छमे बोलाउने सिटी रे यो चाहिँ। गर्लफ्रेन्डहरू यसरी बोलाउँछ रे केटाहरूले, यस्तो सिटी बजाएर गर्लफ्रेन्ड बोलाउँछ रे। भयो थर केटा झरना हेर्न सक्नुहुन्छ खोलाहरू। आमामामा, हाम्रो गन्तव्य त्यहाँ अक्टोपस झरना केटा हो।
लास्टै भिड छ।
आमा, यो बाटो चाहिँ यहाँबाट झऱ्यो भने कहाँ पुगिन्छ? ऊ त्यो रोडमा पुगिन्छ सिधै। यहाँबाट हेर्न सक्नुहुन्छ झरना माथि कहाँबाट आएको, बादलले छेकिएको छ। आमामामा। सल्लाहको पातले छेक्यो। बबाल आइरहेको छ होइन। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ मौरमा आइपुगेको छौँ। मौरको ठ्याक्कै यहाँ मौरभन्दा अलिकति यतापट्टि डाँडामा ठ्याक्क मौरको उताबाट डाँडाबाट बबाल देखिन्छ होइन। भिड पनि बबालै छ, तपाईँहरूले हेर्न सक्नु नै भयो होला, हेर्दै गर्नु होला। र let's be continue. हाम्रो अझै काम छ, यतातिर पुग्नुपर्ने हो। तपाईँहरू पनि आउँदै गर्नु होला। हामी चाहिँ यहाँ ठ्याक्कै जङ्सनमा आइपुगेको छौँ। के भन्छ अरे, कुन जङ्सन हो? जङ्सन हो, जङ्सनमा आइपुग्यो, बाख्रा जङ्सनमा। बाख्राको ऊ रहेछ है यहाँ चाहिँ, त्यही भएर बाख्रा जङ्सन भने हो हामीले चाहिँ। त्यस्तो ऊ नसोच्नु होला। आऊ जुत्ताभित्र यत्रो ढुङ्गा छिरेछ यहाँ। एकछिन रेस्ट टाइम, त्यसपछि चाहिँ हामी चल्ने हो। अब एकछिन यहाँ 2-3 मिनट बस्छौँ, त्यसपछि चाहिँ हामी हाम्रो त्यहाँ नल्मो झरनामा जान्छौँ। यहाँबाट अलिअलि देखिरहेछ। यता चाहिँ के गर्दा ए बाहुबली पान पान।
सर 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 बनाउँदैछ।
सर बन्दैछ।
सर
अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ, अनि त्यसपछि जान्छौँ चाहिँ हो। हामी चाहिँ फाइनली पुग्न पुग्न लाग्यो। अझै पुगेको छैन है, अलिअलि देखिरहेको छ कि टिलिक टिलिक पारामा। अझै पुग्न पुग्न लाग्यो छेउमै। अलिकति पुग्न मात्र बाँकी छ। हेर्न सक्नुहुनेछ झरनाले गर्दाखेरि धन्नै नै पानीभित्र हिँडेको। पुग्यो अब चाहिँ ठ्याक्कै। ओले हो। यतातिर डेन्जर। हो तेरिका यार, झरना भनेको यस्तो हुनुपर्छ केटा हो। तपाईँहरू पनि यदि गाउँमा हुनुहुन्छ भने नल्मो झरनामा पक्कै आउनुपर्ने नै हुनेछ र हुनुपर्छ, किनभने यस्तो बबाल आएर रहेछ होइन। तपाईँहरू पनि घुम्न आउनु होला। यदि तपाईँहरूको के भन्छ अरे
के भ्लग बना नेपाली प्रशासनमा बोल्न।
तपाईँहरूको मेलाहरू बिदा छ भने चाहिँ आउनु होला। बबाल छ यार। अब यहाँसम्म हावा आइरहेछ यार। ओए यहाँसम्म हावा आइरहेछ है। यहाँको जङ रहेछ है यहाँ ठ्याक्कै भिरबौरी। अनि यहाँ झरना। नल्मो झरना भनेको यो होइन रहेछ, मैले चाहिँ यो भन्न आँटेको होइन रे केटाहरूले, अन्तै छ रे।
बच्चा हो
यो चाहिँ, बच्चा हो रे, नल्मो झरनाको बच्चा रे।
यो कान्छी कान्छी साइडी चाहिँ रहेछ, साइडी चाहिँ कान्छी चाहिँ होइन, यो चाहिँ
उता उता छ रे। त्यही अब त्यही उता जान्छौँ हामी चाहिँ, यो छोडेर यसलाई बाई बाई गर्दै हामी अर्कोतिर जानुपर्ने हुन्छ, किनभने अर्को चाहिँ पाल ठुलो आउँछ अरे होइन, योभन्दा बबालै आउँछ अरे। हेर्नु हेर्दैछौँ, let's see के के हुन्छ होइन। मैले पनि फर्स्ट टाइम आइरहेको छु। काठमाडौँ जाने बेलामा त जति पनि देखिरहेको हुन्छ, तर आज चाहिँ टक्क यहीँ भनेर आएको। अनि हेरौँ, तपाईँहरूलाई देखाउने नै छु, राम्रो नराम्रो हेर्दैछौँ।
अनि तपाईँहरू पनि घुम्न आउनु होला। मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै राम्रो राम्रो झरनाहरू, राम्रो राम्रो भ्लग र रोमान्टिक एन्टरटेनमेन्टहरू हेर्न
क्र्याब।
क्र्याब्स, क्र्याबे।
क्र्याबे खाने हो।
हेर्न मन छ भने दोर्जे एल तामाङलाई सब्सक्राइब गर्नुहोला। ल केटा हो, अब चाहिँ हामी यताबाट रोडबाट नभइकन यताबाट हिँड्नुपर्ने रहेछ होइन। ठ्याक्कै यो छ यस्तो, यहाँबाट चाहिँ उताबाट आउँछ होइन, यहाँबाट उता कहाँ उता जान्छ होइन पाँचेतिर, अनि यतातिर बाटो छ, यहाँबाट चाहिँ माथि चढेर चाहिँ तपाईँहरूले यहाँ नर्मल झर्ना जान सक्नुहुने रहेछ। मैले चाहिँ खासै थाहा भएन मलाई, फर्स्ट टाइम आएर चाहिँ हामी चाहिँ यतातिर केटाहरू पनि टन्नै छ, सबैजना जोसिरहेको छ होइन अहिलेतिर चाहिँ। भरेतिर फेरि के के हुन्छ अब त्यो त अब उस अनुसार नै हुन्छ होइन। हेर्दै जाउँ गाइसहरू, हेर्दै गरौँ, बबालै होला जस्तो नै छ गाइसहरू। धरेम धरेम छुलुङ्गे पुल यहाँबाट यो क्रस गर्छ होइन, उता यहाँ तलको खोला तर्न सक्दैन, यत्रो ठुलो आउँछ यो त। आमामामा बबाल आउँछ यो तलको चाहिँ। यो पुलबाट चाहिँ उता पाजे किमदाङ मौर जाने हो।
फाइनली गाइस तपाईँहरू हेर्न सक्नुहुन्छ ठुलो झरनाको
झरना आमा।
अनि यहाँबाट तल जानेछौँ।
यहाँबाट चाहिँ उता जान्छ होइन, हामी चाहिँ यहाँबाट तल जाउँ केटा हो। तपाईँहरूलाई नल्मो झरनाको ब्युटिफुल सिन देखाउनेवाला छु हामी चाहिँ।
काठले बनाएको पुल।
हामी नल्मो झरनाको बबालवाला सिन देखाउने छौँ। 3 2 1 go! Yes! Nalmo झरना! आमामामामामा केटा हो! Yes! आइच! ओइच!
हिउँदो बबालै छ है। ल एकदम।
यहाँसम्म बब्बाल आइरहेछ यार।
दामी छ। सबैजना। यता अब फुटहरू।
भिरमौरीको गुट। आमामामामा, ऊ ठ्याक्कै यो कालो कालो देखिरहेको छ होइन, यो ठ्याक्कै भिरमौरी हो। पानी चाहिँ यस्तो बबाल यहाँसम्म छिटो आइरहेछ होइन केटा हो।
चारवटा रहेछ।
3 2 1 go! Nice यार। आमा यस्तो बबाल हुँदो रहेछ यहाँ त। कसम यार, यतिको चाहिँ हुनु पर्यो है केटाहरूले। अब जोसेर पुरै है। आमामामामामा यार, जोस तागत चाहिन्छ केटा। कसम यस्तो बवाल रहेछ होइन केटा हो। तपाईँहरू पनि आउनु होला यहाँ चाहिँ। हामी चाहिँ आइपुग्यो। हाम्रो यहाँ भ्लगलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु होला र बवालै छ। अब अझै बवाल बवाल भिडियो खिच्ने नै छौँ हामी, हेर्दै गर्नु होला। म चाहिँ यहाँसम्म पनि जान सकिनँ उनीहरू भएको ठाउँसम्म पनि, किनभने पानी यस्तो आउँदो रहेछ होइन, त्यहाँसम्म क्यामेरा पुरै पानीले भिज्यो क्या।
बवाल छ बवाल।
ओइ सबै भिज्यो त यार। ओइ कडा भिज्यो यार। केटाहरू पानी डेन्जर पऱ्यो होइन। आमामामा यहाँ भिडियो सिडियो बनाउँदा बनाउँदै पानी यस्तो परिसकेको छ कि सब भिजिसक्यो क्या। तर धन्न छाता ल्याएको थियो। भिजे। तर म छ त उजो आउँदा कहिले काम अरे। ए केटाहरू बब्बाल भिज्यो पानी त। आमामामा जुगाहरू आउँदै रहेछ होइन। है छाता केटाहरूले अर्को छाता लगेर चाहिँ मेरो छाता यो सानो भएर होइन भ्लग बनाउनै मिलिरहेको छैन। अब उतातिर कहाँनिर हुन्छ पुगेर बनाउने नै छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ यस्तो पानीभित्र हिँड्दैछ अहिले चाहिँ। चट्ट भिडियोहरू सब बनाइसकेको थियो ठ्याक्क। लो पानी पऱ्यो क्या। आमामा, यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने छाता चाहिँ आउने बारी आफ्नो बोक्नु होला होइन, आफ्नो आफ्नो छाता चाहिँ लिएर आउनु होला, किनभने पानी डेन्जर पर्छ आजभोलि चाहिँ, पानी पर्ने सिजन भएर नै होला। अब खोलाहरू पनि डेन्जर आउँछ होला, तर्न नसक्ने अवस्था हुन्छ होला सायद। आमामा त ठुलो पानी परिरहेछ क्या। नल्मो भाइरल। ल गाइजहरू हेर्न सक्नुहुन्छ, आमामा यस्तो भिजे होइन खोला पुरै यो यत्रो यत्रो आइरहेको छ कि केटाहरू सब छातामा हिँड्न छ होइन। मैले त छाता साटिसकेको छु फाइनली चाहिँ। अब के भन्छ भने भिडियो बनाउने वातावरण नै दिएको छैन यार केटा, के भन्नु यार केटा। ए के भयो? अघि त सबजना गर्मी भयो भनेर लुगा खोल्दै थियो होइन, अहिले त सबजना छाता। आमामा हाम्रो ग्रुपको सबैभन्दा ठुलो छाता भनेकै यही हो। तर जुत्ताहरू चाहिँ सब भिजे पनि मान्छे भिज्नु भएन, मोबाइल भिज्नु भएन चाहिँ एउटा हो। अब हामी एकछिनमा उतातिर गएर मोबाइलको सबैको मोबाइल, मेरो मोबाइलको चाहिँ यहाँ पानीहरू सफा गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ पोतेकोट नापेर एकजना मान्छे चाहिँ आउँदैछ। आमामा यस्तो पानीभित्र पनि पोतेकोट नापेर नाच्दैछ होइन त्यो मान्छेले। तपाईँहरूलाई देखाउँछु हामी एकछिनमा। हेर्नु होला है, हेर्नु होला, आउँदैछ है, आउँदैछ। हे यार, हे यार, माटाउने बिल्कुल। तपाईँहरूको लागि भनेर हामी यस्तो पानीमा पनि यसरी भिडियो बनाउँदै हिँड्दैछौँ। लाइफ अब चाहिँ केटाहरू अलि सिरियस पारामा। अब त जुत्ताहरू चाहिँ पुरै 1 किलो 1 किलो भइसकेको छ। धन्न हामीले चाहिँ सबैजनाले छाता ल्यायो। तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने आफ्नो छाता चाहिँ आफ्नो साथमा बोकेर ल्याउनु होला, आफ्नो सुरक्षा आफै गरौँ। हामीले चाहिँ के भन्छ अरे कोही केटा, हामीले चाहिँ एउटा कुरा चाहिँ के नोटिस गऱ्यो भने चाहिँ ठ्याक्कै नल्मो झरनामा पुगेपछि चाहिँ त्यहाँ मुनि गएर चाहिँ खोलाको मुनि गएर चाहिँ कराउनु हुँदैन रहेछ होइन, ह्याउ गर्नु हुँदैन रहेछ। ह्याउ गऱ्यो भने पानी आउने रहेछ। यो चाहिँ हामीले कति हाम्रो केटाहरूले 2-3 जोडी त्यसरी कराएको थियो अरे पहिलाचोटि आउँदाखेरि पनि आज पनि, त्यही भएर चाहिँ पानी परेको भन्दैछ हाम्रो लेम्बोले। ओइ लेम्बो हो, ओइ हाम्रो लेम्बोले भनेको नल्मो झरनाको मुनि बसेर करायो भने पानी पर्छ भनेर तिमीले भने होइन। आज त 100% नै भयो। त्यही भएर चाहिँ तपाईँहरू पनि आयो भने हे नगर्नु होला, चुपचाप आफ्नो भिडियो बनाउनु, आफ्नो फोटो खिच्नु, त्यही भन्न चाहन्छु। भिडियोलाई हेर्दै गर्नु होला। अझै यस्तो यस्तो पानीहरूमा हामी हिँड्नु परिरहेछ केटा हो। गाह्रो। अब त्यहाँ पुगेर भिडियो बनाउँछौँ, के भन्छ अरे हावाघरमा पुगेर। हावाघर चाहिँ यस्तैको लागि बनाएको हुन्छ। त्यही हो, अब सयो सब भिजिसक्यो, झोला सोला टोपी सोपी मान्छे जुत्ता ए मोबाइल सब भिजिसक्यो केटा, त्यही भन्न चाहन्छु। हेर्दै जाउँ हामी उता जाउँ, जुगाहरूले टोकिरहेछ पानीले गर्दाखेरि फाल्न नि मिलेको छैन। सयो केटाहरूले के के होला समात्दैछ होइन, समाते कि के हो, समात्यो समातेछ के भन्छ यसलाई, पा भित्र आमो चिउरै। ओ यहाँ देखा न, यहाँ देखा है, जिउरै चपाइरहेको छ यतै। मेरो चाहिँ जुत्ताभित्र के भन्छ अरे जुगा छिरिसकेको छ, यहाँ भित्रै गयो क्या, कसरी निकाल्ने होला, यहाँ ऊ भइरहेको छैन। उता उता के भन्छ उसमा पुगेर निकाल्नेवाला छु म त। आमा जुत्ताभित्र छिरिसक्यो क्या एउटा, कस्तो हुँदो रहेछ
बबाल एकदम।
ओए ल जुत्ता बोल्ले ओए ल कतिवटा ल ओए एउटा
ओइ एउटा एउटा एक साइडमा
दुईटा
आउँदैन त यार।
सेतो सस नै यस्तो बनाइदिएछ।
ओ के हो यार?
यार। अब अर्को अर्को।
दुईटा।
त्यो मोचा नै बुवाल ल।
यो भित्र नि होला। मोजाभित्र त छैन यार।
अर्को नि है, अर्को नि। लु है, यो हो कि के हो? यो चाहिँ अर्कै जुका रहेछ।
एक साइडमा मात्रै
नटोक्नेवाला। यति हो। केटाहरू सबैले हेर्दैछ।
मोजाको माथिबाट नै टोक्ने रहेछ यार। कस्तो यार, आमा, यही माथिबाट
रगतै आएछ यार। केटाको सातवटा पुगिसकेछ यहाँनिर। मिक्स भयो कि के हो? यता नि मिक्स भएछ।
हाम्रो जीव मिक्स भएको अघि।
यही हानेर त यार।
यो त भएन नि यार। तजो।
धेरै होइन, एउटा आएछ।
तजिबे भप्छ।
हाम्रो केटाहरू चाहिँ यहाँ फेरि सबैको इनर्जी जिरो जिरो भएर आइपुगेको छौँ। इनर्जी कति छ रे?
अब ऊ त गोरु खाने। ऊ त गोरु, जुधिरहेको खाने अब।
यो। फाइनली केटा हो, भोक लाग्यो।
गाइस, सब्सक्राइब गरिदिनु होला है।
सबैको इनर्जी जेरोमा झऱ्यो रे।
युगे ओइ तानममा। फोटोमा
त आतिर नखाने यो उसिम। अब हामी यहाँ एकछिन खाजा साजा हान्छौँ, अनि त्यसपछि चाहिँ घरतिर चल्दैछ भन्नु पनि हुन्छ कन्टिन्यू। त्यही हो। ल केटा हो, अझै 2 किलोमिटर। ल केटा हो, तत्काल खाजा भन्नु नि त, तत्काल नो। हाम्रो केटाहरूले इनर्जी भर्दैछ यहाँ फेरि।
बुझाइ प्याक नि तान
इनर्जी भर्दैछ, इनर्जी।
तानम यहाँ त।
इनर्जी, इनर्जी यहाँ चाउचाउ हान्दैछ। यो थालमा खानेहरू सब खन्जु अरे यिनीहरू। एउटा हामीले चाहिँ के भन्छ अरे, खाजा साजा टन्न हानिसकेको छौँ र खाजामा चाहिँ हामीले अलिकति चित्त बुझेन प्राइसमा चाहिँ।
एउटा चाउचाउलाई कति 40 रुपियाँ लिन्छ, अनि कहाँबाट चित्त बुझ्नु?
मतलब एउटाको 20 रुपियाँ, मतलब पकाएको एउटा चाउचाउ पकाउने पङ्खा उही।
भन्ने हो।
अलिकति हाम्रो झन् पैसा थिएन।
आशिका दिदी बोलाउँछ अब।
अब आशिका बोलाउनु पर्यो, आशिका।
बोलाउनु पर्यो।
आशिका।
कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ? मगुरमा आउनु पर्यो। हामीलाई यहाँ एमआरपी रेट भन्दा पनि बढी पैसा लिएको छ।
4को 8 लियो।
4को 8 लियो तपाईँले। अब कति? 16को 32।
32 लिनुपर्ने ठाउँमा।
त्यस्तै हो। अब हामी चाहिँ हाम्रो घरतिर चल्दैछौँ। लास्ट फाइट केटा हो, लास्ट फाइटमा खाजा, लास्ट फाइटको खाजा यो भयो। आमा, त्यहाँ मैले यहाँ सेत्ले बिपुले यहाँ अघि खाएको चाउचाउको सुप बोकेर लिएर आएको छ केटाहरूले, हेर्न सक्नुहुन्छ। यो काँक्रो चाहिँ हामीले किनेर ल्याएको। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला र अर्को अर्को यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने
काँक्रो चोरेर खानु
च्यामललाई
डाउनलोड गरेर
हेर्न मन लाग्छ भने अब यसकै भिडियो आउँछ।
यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने दोर्जे एल तामाङलाई सब्सक्राइब गर्नु होला र यति भन्दै हाम्रो आजको कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
काँक्रो चोरेर।
सही, सही हो।
हामीले किनेको।
किनेको। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला। धन्यवाद। अब नेक्स्ट भ्लगमा।